प्रधानमन्त्री दाहाल र कतारी राजा अल थानीबीच भेटवार्ता, विभिन्न विषयमा सहकार्यको समझदारी। नेपालले कतारलाई दुईवटा हात्ती उपहार दिने निर्णय गरे पनि प्रक्रिया पूरा हुन केही समय लाग्ने। दुर्लभ वन्यजन्तु तथा वनस्पतिको अन्तर्राष्ट्रिय व्यापार सम्बन्धी महासन्धि अनुसार स्वीकृति लिन बाँकी। जलवायु परिवर्तनको सबैभन्दा ठूलो असर एसियाली राष्ट्रमा परेको अध्ययन प्रतिवेदन सार्वजनिक, तापमापनमा समेत उच्च वृद्धि। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा शीर्ष स्थानको आर्सनललाई 3 अङ्कको अग्रता, चेल्सी 5-0 गोल अन्तरले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सुनिता र सुरज। समाचार अब विस्तारमा।
नेपाल र कतारबीच द्विपक्षीय लगानी र सहकार्यका विषयमा समझदारीमा हस्ताक्षर भएको छ। कतारका राजा शेख तमिम बिन हमाद अल थानी र प्रधानमन्त्री पुष्पकमल दाहाल सहित दुई देशका प्रतिनिधि मण्डलबीच सहमतिमा हस्ताक्षर भएको हो। दुई देशबीचका महान्यायाधिवक्ता कार्यालय सम्बन्धी कूटनीतिक तालिम र अध्ययन, कतार चेम्बर अफ कमर्स र नेपाल उद्योग वाणिज्य महासंघबीच पनि दुईवटा सम्झौता भएका छन्। सम्झौताको पूर्ण विवरण भने आइसकेको छैन। राष्ट्रपति रामचन्द्र पौडेलको निमन्त्रणामा कतारका राजा थानी हिजो अपराह्न काठमाडौँ आइपुग्नु भएको थियो। सो क्रममा राष्ट्रपति पौडेलले हमासको कब्जामा रहेका नेपाली विद्यार्थी विपिन जोशीको रिहाईका लागि पहल गरिदिन कतारका राजा समक्ष आग्रह गर्नुभएको थियो। कतारी विशिष्ट अतिथि आजै अपराह्न काठमाडौँबाट प्रस्थान गर्ने कार्यक्रम रहेको छ।
नेपाल सरकारले कतारलाई दुईवटा हात्ती उपहार दिने निर्णय गरे पनि प्रक्रिया पूरा हुन केही समय लाग्ने भएको छ। कतारका अमीर शेख तमिम बिन हमाद अल थानीको नेपाल भ्रमणका क्रममा नेपाल सरकारले चितवन राष्ट्रिय निकुञ्जका दुईवटा हात्ती उपहार दिने निर्णय गरेको थियो। आवश्यक प्रक्रिया पूरा नभएका कारण हात्ती तत्काल कतार पठाउन नसकिने वन तथा वातावरण मन्त्रालयका प्रवक्ता बद्रीराज ढुङ्गानाले जानकारी दिनुभयो। दुर्लभ वन्यजन्तु तथा वनस्पतिको अन्तर्राष्ट्रिय व्यापार महासन्धिको अनुसूची अनुसार हात्ती समेत सूचीकृत छ। दुर्लभ वन्यजन्तु तथा वनस्पतिको व्यापार नियन्त्रण र नियमन गर्न तयार पारिएको अन्तर्राष्ट्रिय महासन्धिमा नेपालले हस्ताक्षर गरेकाले हात्ती अर्को देशमा पठाउन साइटिसको सचिवालयको स्वीकृति आवश्यक हुन्छ। साइटिसबाट स्वीकृति प्राप्त गर्ने प्रक्रिया पूरा नभएकाले नेपाल सरकारले कतारलाई दिने भनिएको हात्ती पठाउन समय लाग्ने भएको हो।
इलाम र बझाङमा आगामी शनिबार हुने उपनिर्वाचनका लागि आज रातिबाट मौन अवधि शुरू हुँदैछ। निर्वाचनको 48 घण्टा अगाडिदेखि मौन अवधि शुरू हुने निर्वाचन आयोगले जनाएको हो। आज राति 12 बजेबाट उपनिर्वाचनको प्रचार प्रसार गर्न नपाइने निर्वाचन आयोगले जनाएको छ। सो अवधिमा निर्वाचन प्रचार प्रसार, चुनावी प्रयोजनका लागि अन्तर्वार्ता वा विज्ञापन, सभा, जुलुस गर्न नपाइने निर्वाचन आचार संहितामा उल्लेख छ। प्रतिनिधि सभातर्फ इलाम 2 र प्रदेश सभातर्फ बझाङ 1मा उपनिर्वाचन हुँदैछ। इलाममा विभिन्न दल र स्वतन्त्र गरी 19 र बझाङमा 11 जना उम्मेद्वारले प्रतिस्पर्धा गर्दैछन्। इलामको उपनिर्वाचनलाई राजनीतिक दलहरूले प्रतिष्ठाको विषय बनाएर तीव्र प्रचार प्रसार गरिरहेका छन्।
झापाको शिवशताक्षी नगरपालिका 8मा आज बिहान सवारी दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ। दमकबाट खुरुङ्गातर्फ आउँदै गरेको मोटरसाइकल र विपरीत दिशामा रहेको गाडी आपसमा ठोकिँदा दुर्घटना भएको हो। मोटरसाइकलमा सवार 2 जनाको घटनास्थलमा र 1 जनाको उपचारको लागि अस्पताल लैजाने क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी कृष्ण कुमार चन्दले जानकारी दिनुभयो। मोटरसाइकलमा सवार 3 जना रहेको प्रहरीको भनाइ छ। मृतकको शनाखत हुन बाँकी छ। उता दाङको लमहीमा गएराती मोटरसाइकल दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। लमही नगरपालिका 7 बनघुस्रीमा रोकिराखेको ट्रकमा मोटरसाइकल ठोकिँदा स्थानीय 43 वर्षीय महेन्द्र गिरीको मृत्यु भएको हो। रोकिराखेको ट्रकमा मोटरसाइकल ठोकिएर घाइते भएका गिरीको लमही अस्पतालमा उपचारको क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ।
गोर्खा केन्द्रबिन्दु बनाएर 2072 वैशाख 12 गते विनाशकारी भूकम्प गएको 9 वर्ष पूरा भएको छ। 2072 वैशाख 12 गते बिहान 11 बजेर 56 मिनेटमा गएको 7.8 रेक्टर स्केलको भूकम्पबाट झण्डै 9,000 जनाको मृत्यु भएको थियो। भूकम्पमा परी 22,300 बढी घाइते भएका थिए। सो भूकम्पका कारण प्रत्यक्ष अप्रत्यक्ष रूपमा झण्डै 35 लाख नागरिक घरबारविहीन भएका थिए। सोही दिनको सम्झनामा आज विभिन्न सचेतनामूलक कार्यक्रम गरिँदैछ।
भूकम्पबाट भक्तपुर, ललितपुर, काठमाडौँ, ओखलढुङ्गा, दोलखा, रामेछाप, सिन्धुपाल्चोक, काभ्रेपलाञ्चोक, सिन्धुली, रसुवा, नुवाकोट, धादिङ, गोर्खा र मकवानपुर बढी प्रभावित भएका थिए। सरकारी तथ्याङ्क अनुसार गोर्खा भूकम्पबाट 5 खर्ब रूपियाँ बराबरको आर्थिक क्षति भएको थियो। भूकम्पका कारण भत्किएका भौतिक संरचना निर्माण कार्य अझै पूर्ण रूपमा सम्पन्न भएका छैनन्। यसैबीच गोर्खाको बार्फाका सोलीकोट गाउँपालिकाले आज सार्वजनिक विदा दिएको छ। गाउँपालिकाले गोर्खा भूकम्पबाट ज्यान गुमाउनेहरूको सम्झनामा भूकम्प स्मृति दिवसका अवसर पारेर पालिकाभित्र सार्वजनिक विदा दिएको हो। भूकम्पको केन्द्रबिन्दु बार्फाक स्थित हिमालय माविको खेल मैदानमा श्रद्धाञ्जली कार्यक्रम आयोजना हुँदैछ।
विद्युतको आन्तरिक खपत वृद्धि तथा बजारीकरणको उद्देश्यले काठमाडौँको भ्रिकुटी मण्डपमा आजदेखि चौथो संस्करणको हिमालयन हाइड्रो एक्सपो सुरु भएको छ। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपान र Expo and Event Management Services प्रालीको संयुक्त आयोजनामा हुने एक्सपो पर्सि शुक्रबारसम्म चल्नेछ। समृद्धिका लागि हरित ऊर्जा भन्ने नारासहित आयोजना गर्न लागि एक्सपोको दोस्रो दिन भोलि राष्ट्रपति रामचन्द्र पौडेलले उद्घाटन गर्नुहुनेछ। तेस्रो दिन अर्थमन्त्री वर्षमान पुन र ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री शक्तिबहादुर बस्नेत अध्यक्षतामा प्राविधिक सत्रमा छलफल हुने आयोजकले जनाएको छ। सरकारले भारतमा 10 वर्षमा 10,000 मेगावाट विद्युत निर्यात गर्ने सम्झौता गरिसकेको, सन् 2035 भित्र 28,500 मेगावाट विद्युत उत्पादन गर्ने मार्गचित्र निर्माण भइसकेको तथा तेस्रो लगानी सम्मेलनको पूर्व सन्ध्यामा आयोजना हुने एक्सपो ऊर्जा क्षेत्रको समग्र विकासका लागि महत्त्वपूर्ण हुने इपानद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। नेपालमा उत्पादित बिजुलीको आन्तरिक खपत वृद्धि गर्न र निर्यात बजारीकरणको ठूलो सम्भावनाका बारेमा ज्ञान र सूचना आदान प्रदान गर्न एक्सपो उचित गन्तव्य हुने इपानको अपेक्षा छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब अन्तर्राष्ट्रिय प्रसंग। विश्वमा गत वर्ष जलवायु परिवर्तन, मौसम र पानी सम्बन्धी जोखिमबाट एसियाली राष्ट्र सबैभन्दा बढी प्रभावित भएको एक अध्ययनले देखाएको छ। एसियामा तीव्र गतिमा तापक्रम बढिरहेको विश्व मौसम विज्ञान संगठन डब्ल्यूएमओले सार्वजनिक गरेको प्रतिवेदनलाई उद्धृत गर्दै समाचार संस्था अल जजिराले जनाएको हो। सन् 1961 देखि सन् 1990 बीचको औसत तापक्रम भन्दा गत वर्ष झण्डै 2 डिग्री सेल्सियसले बढेको पाइएको छ, जुन विश्वव्यापी औसत तापक्रम भन्दा तीव्र रहेको बताइएको छ। गत वर्ष एसिया क्षेत्रका धेरै देशले सबैभन्दा तातो वर्ष अनुभव गरेको डब्ल्यूएमओका प्रमुख सेलेस्टे साउलोले जारी गरेको विज्ञप्ति मार्फत उल्लेख छ। साथै खडेरी र गर्मीको लहरदेखि बाढी र आँधीसम्मको चरम अवस्थाको सामना गर्नु परेको उहाँले बताउनुभयो। जलवायु परिवर्तनका कारण मानवीय तथा आर्थिक क्षति भएको बताइएको छ। गत वर्ष एसियामा पानी तथा मौसमी जोखिमसँग सम्बन्धित 79 प्रकोप रहेको तथ्याङ्क छ। सो मध्ये बाढी र आँधीका कारण 80% प्रभावित भएको उल्लेख छ। 90 लाख मानिस प्रत्यक्ष प्रभावित भएको डब्ल्यूएमओले जनाएको छ।
अब खेल प्रसङ्ग। आर्सनलले इङ्ग्लिस प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा चेल्सी विरुद्ध शानदार जित हात पारेको छ। घरेलु मैदान इमिरेट्स स्टेडियममा गैराती भएको खेलमा आर्सनलले पाहुना टोली चेल्सीलाई 5-0 गोल अन्तरले हराएको हो। आर्सनलको जितमा बेन व्हाइट र काई हावर्ट्जले 2-2 तथा लियान्ड्रो ट्रोसार्डले 1 गोल गरे। खेलको चौथो मिनेटमा ट्रोसार्डले गरेको गोलबाट घरेलु टोलीले अग्रता लिएको थियो। चेल्सीलाई दबावमा राखेको आर्सनलले दोस्रो हाफमा 4 गोल गर्यो। बेन व्हाइटले खेलको 52औं मिनेटमा गोल गर्दै आर्सनलको अग्रता दोब्बर पारे। हावर्ट्जले 57औं र 65औं मिनेटमा व्यक्तिगत 2 गोल गर्दै घरेलु टोलीलाई 4-0 को अग्रता दिलाए। खेलको 70औं मिनेटमा व्हाइटले अर्को गोल थप्दै आर्सनललाई शानदार जित दिलाएका हुन्। यो नतिजापछि आर्सनलले लिभरपुलमाथि 3 र म्यान्चेस्टर सिटीमाथि 4 अङ्कको अग्रता लिएको छ। लिगको शीर्ष स्थानमा रहेको आर्सनलको 34 खेलबाट 77 अङ्क भएको छ। दोस्रो स्थानको लिभरपुलको 33 खेलबाट 74 र तेस्रो स्थानको सिटीको 73 अङ्क छ। पराजित चेल्सी 32 खेलबाट 47 अङ्कसहित तालिकाको 9औं स्थानमा छ। अवश्य यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सुनिता र सुरज बिदा हुन्छौँ। नमस्कार।